दर्शकवृन्द नमस्कार। कार्यक्रम विशेष सवालको आजको यो विशेष अङ्कमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रेम ध्वज गाहा। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन टेलिभिजनबाट विशेष परिस्थितिमा विशेष समयमा प्रसारण हुने कार्यक्रम विशेष सवालमा आज हामी एकजना व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ। दर्शकवृन्द, मङ्सिर 4 गते देशमा संसदीय चुनाव हुन गइरहेको छ र यस सन्दर्भमा दलहरू आआफ्नो तयारीमा पनि लागिसकेका छन्। यसै सन्दर्भमा आज हामी जनता समाजवादी पार्टी नेपाल, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालका केन्द्रीय कार्यकारिणी सदस्य शिवलाल थापा मगरसँग चुनावी सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ र उहाँ जनता समाजवादी पार्टी नेपालका गण्डकी प्रदेश इन्चार्ज पनि हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
नवलपुर आउनुभएको छ, पूर्वी नवलपरासी आउनुभएको छ।
हजुर,
सन्दर्भ के हो, यसैबाट सुरु गरौँ।
विशेष गरेर यो हाम्रो चाहिँ नि मगरात राष्ट्रिय समन्वय समिति भन्ने एउटा पार्टीसँग आबद्ध एउटा ऊ छ।
हजुर, पार्टी सम्बद्ध।
अब यो यिनको चाहिँ नि अब अहिले पुनर्गठन गर्ने सन्दर्भमा आज चाहिँ एउटा बैठक भनौँ, यो विस्तारित बैठक हो, यहाँ हुँदैछ यो नवलपुरको यो कावासतीमा।
ए ए त्यसै सन्दर्भमा यहाँ आइपुग्नु।
यसै सन्दर्भमा म यहाँ आइपुगेको हुँ।
जस्तो तपाईँ शिवलाल थापा मगरलाई फरक मान्छेहरूले फरक फरक तरिकाले चिन्छन् होला। मगर समुदायमा तपाईँ फरक तरिकाले चिनिनुहुन्छ। त्यसै गरी तपाईँको राजनीतिक इतिहास हेर्दाखेरि म अन्य कुनै पार्टीसँग पनि सम्बन्ध छ तपाईँको।
हजुर,
तपाईँको राजनीतिक सामाजिक जुन तपाईँको परिचय छ, तपाईँ सुरुवातदेखि अहिलेसम्ममा तपाईँले आफ्नो यो सामाजिक अथवा पार्टीमा आबद्ध भएर काम गर्दै गर्दाखेरिमा यो सुरुवातदेखि अहिलेसम्मको अवस्थालाई चाहिँ तपाईँ आफूले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब सुरुमा त म चाहिँ नेपाल मगर सङ्घमा लागेँ।
हजुर।
नेपाल मगर सङ्घमा लागेको म अब प्रत्यक्ष रूपमा लागेको 2035 सालदेखि हो र मगर सङ्घमा काम गर्दै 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 आएर 2051 सालमा दाङमा नेपाल मगर सङ्घको महाधिवेशन भयो, पाँचौँ महाधिवेशन। त्यो पाँचौँ महाधिवेशनबाट म चाहिँ महासचिव पदमा निर्वाचित भएँ।
हजुर।
त्यसपछि महासचिवमा काम गर्दै गर्दै गएपछि अब सामाजिक अन्य संस्थामा पनि जस्तो आदिवासी जनजाति महासङ्घ तनहुँमा गठन मैले चाहिँ गएर गठन गरेँ, त्यसको अब संस्थापक अध्यक्ष भएर पनि काम गरेँ र लगायतका विभिन्न सङ्घ संस्थामा खानेपानीदेखि लिएर वन उपभोक्ता, बाटोको उपभोक्ता समितिको अध्यक्ष सचिव, अध्यक्ष सचिव लगभग एक दर्जनभन्दा बढी सङ्घ संस्थामा आबद्ध भएर मैले सामाजिक क्षेत्रमा काम गरेँ र त्यो काम गर्ने सिलसिलामा धेरै जनताहरूसँग घुलमिल भयो। घुलमिल भएपछि अब तपाईँ जस्तो मान्छे यो सामाजिक क्षेत्रमा मात्र अल्झेर हुँदैन, अब तपाईँले चाहिँ नि राजनीति रूपमा पनि अगाडि पाइला सार्नुहोस् भन्ने सल्लाह सुझाव पाएपछि अनि मैले चाहिँ नि
सुरुवात तपाईँको सामाजिक सङ्घ संस्थाबाट भयो।
सामाजिक सङ्घ संस्था भयो। त्यसपछि राजनीति रूपमा कुन राजनीतिक दलमा आबद्ध हुने त भन्दाखेरि अब नेपालमा गोरेबहादुर खपाङ्गे र एमएस थापाले चाहिँ नि नयाँ दल खोल्न लागेको छ अरे भन्ने सुने मैले।
ए
त्यसपछि मैले उहाँहरूलाई खोज्दै खोज्दै काठमाडौँ गएँ। काठमाडौँमा गएर उहाँहरूसँग भेटिसकेपछि उहाँहरूको सल्लाह सुझाव अनुसार ल चाहिँ अब केन्द्रीय समितिमा बसेर काम गरौँ भन्नुभयो उहाँहरूले। अनि मैले चाहिँ नि 81 म केन्द्रीय समितिमा बसेर काम गर्नुभन्दा आफ्नै जिल्लामा आफ्नै फिल्डमा गएर म काम गर्छु भनेर म तनहुँमा फर्केर म जिल्ला अध्यक्ष, संस्थापक जिल्ला अध्यक्ष जनमुक्ति पार्टीको अध्यक्ष भएर काम गरेँ। पहिला सचिव भएर काम गरेँ, त्यसपछि केही समयपछि अध्यक्ष भएर काम गरेँ। लामो समयपछि काम गर्दै आउने क्रममा 2056 सालमा मलाई चाहिँ चुनावमा उठ्न पर्यो भनेर नेताहरूले ज्यादै आग्रह गर्नुभयो। अनि 2056 सालमा म चुनावमा उठेँ। चुनावमा जनमुक्ति पार्टीबाट मैले त्यतिखेर 5,750 मत ल्याएको हुँ तनहुँ जिल्लाको क्षेत्र नम्बर 2बाट।
ए
र साँच्चै भन्ने हो भने जनमुक्ति पार्टीमा मैले जति भोट अब गोरेबहादुर खपाङ्गी, एमएस लगायतका कुनै साथीहरूले ल्याउन सक्नु भएको छैन अहिलेसम्म।
तपाईँको राजनीतिक करियर चाहिँ जनमुक्ति पार्टीबाट भयो।
जनमुक्ति पार्टीबाट सुरु गरेँ।
अब जनमुक्ति पार्टीबाट अन्य पार्टीमा के कसरी भन्ने सन्दर्भमा हामी कुराकानी गर्दै गरौँला।
हजुर,
अब सुरुवातमा तपाईँ चाहिँ सङ्घ संस्थाबाट लाग्नुभयो, विशेष गरी मगर सङ्घबाट। तपाईँ मगर सङ्घमा आबद्ध हुँदै गर्दाखेरिमा तपाईँको आफ्नो उद्देश्य चाहिँ के थियो, के भनेर लाग्नुभएको थियो?
त्यसको उद्देश्य त के थियो भन्दाखेरि अब देशभर जनसङ्ख्याको हिसाबले मगरहरूलाई हेर्दाखेरि तेस्रो स्थानमा छौँ हामी। आदिवासी जनजातिको हिसाबले हेर्दाखेरि पहिलो स्थानमा छौँ मगरहरू। अब यिनीहरूको भाषा, धर्म, संस्कृति, इतिहास, यिनीहरूको रहन सहन, यिनीहरूको संस्कृति हरेक किसिम कुराहरूलाई विभिन्न दृष्टिकोणले हेर्दाखेरि मगरहरू हरेक दृष्टिकोणले, राजनीतिदेखि लिएर सामाजिक आर्थिक हरेक दृष्टिकोणले पछाडि परेको मैले बुझेँ, महसुस गरेँ भनौँ न। मगर सङ्घमा प्रवेश गरेपछि
अझ यस्तो अवस्था पनि थियो अरे, मगर भन्नलाई पनि लाज लागेको अथवा हिंदबोध, यस्तो अवस्था पनि थियो।
लाज पनि लाग्थ्यो। एक त मगरहरू लाज लाग्ने, म मगर हुँ भन्न पनि लाज लाग्ने। दोस्रो कुरा कथम कदाचित दुई चारजना मगरहरू जम्मा भएर भेला भएर कतै मिटिङहरू गरेको चाहिँ थाहा पायो भने सिडिओले कर्मचारी पठाउँथ्यो, सिआइडी कर्मचारीहरू, उसले लुकेर सुनेर बस्थ्यो र सबै रिपोर्टिङ हुन्थ्यो हाम्रो।
ए
र त्यहाँ अलिकति गलत किसिमको कुरा आउने बित्तिकै समाउने, लैजाने, थुन्ने, छेक्ने, दुःख दिने काम गर्थ्यो प्रशासनले। त्यस्तो अवस्था थियो। हाम्रो सामाजिक क्षेत्रमा काम गर्दा पनि कहीँ केही कार्यक्रम बाहिर देखावटी कार्यक्रम गरौँ त परै जाओस्, मिटिङसम्म पनि बहनलाई लुकेर बस्नुपर्ने स्थिति थियो त्यतिखेर,
त्यस्तो अवस्था थियो।
त्यस्तो थियो।
जुन उद्देश्य, जुन मकसदले तपाईँ सामाजिक सङ्घ संस्था हुँदै राजनीतिक दलमा पनि आबद्ध हुनुभयो, अहिले जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी सदस्य हुनुहुन्छ, गण्डकी प्रदेशको इन्चार्ज पनि हुनुहुन्छ। जुन मकसदले लाग्नु भएको थियो अहिलेसम्म आइपुग्दाखेरि त्यसमा तपाईँ त्यसमै चाहिँ हुनुहुन्छ अथवा त्यतैतर्फ उन्मुख हुनुहुन्छ अथवा विचलन आएको के बुझ्नुभयो तपाईँ आफैले चाहिँ
यो 2070 सालको आम निर्वाचन पश्चात संविधान सभाको दोस्रो निर्वाचनमा समानुपातिकको तर्फबाट संविधान सभामा जाने मौका पाएँ मैले जनमुक्ति पार्टीबाट रहँदैमा।
जनमुक्ति पार्टीमा रहँदाखेरि?
र महिलाबाट सीमा कुमारी विक, पुरुषबाट म, हामी दुईजना भयौँ। र 71 सालको 5 गते चाहिँ नि पार्टीले फेरि बैठक राखेर अब फिर्ता बोलाउने दुईटा सभासदलाई भन्ने कुरा आयो। र त्यसपछि अब हामीले भन्यौँ त्यसरी किन फिर्ता आउन पर्यो अहिले तत्कालै, अहिले अब हाम्रो चाहिँ नि संसदभित्र संविधान सभाभित्र एकदम कुर्ची हानहान भएर चाहिँ नि आफ्नो अधिकारको लागि लडिराखेको अवस्था हो। अब हामी 31 दलीय गठबन्धनमा पनि छौँ। अब पार्टीले हामीलाई सल्लाह नगरिकन यसरी किन फिर्ता बोलायो भन्ने कुरा आयो। र त्यसमा विविध कुराहरू पार्टीले चाहिँ नि अब हामीलाई जसरी पनि फिर्ता ल्याउने किसिमको परिस्थिति गरेर पार्टीमा हामीलाई, म वरिष्ठ उपाध्यक्ष थिएँ तर मलाई पनि खबर नगरेर अर्को सभासदलाई पनि खबर नगरिकन पार्टीले हामीलाई फिर्ता बोलाउने निर्णय गरेछ।
ए
र हाम्रो असन्तुष्टि के चाहियो भने त्यो चाहिँ निर्णयमा अध्यक्षज्यूबाट नै अलिकति अब पैसा चाहियो पार्टीलाई, अब पैसाको लागि पनि सभासदहरूलाई फिर्ता बोलाएर त्यो बेच्न पर्यो सभासद पद भन्ने कुरा आएछ र सबैले हुन्छ भनेछन्। पछि गएर केही साथीहरूले त्यो भित्र विरोध गरेछन् र विरोध गरेपछि पनि अब एकलोटी ढङ्गबाट अगाडि अध्यक्षज्यू बढ्नु भएपछि अनि साथीहरूले हामीलाई जानकारी गराउनु भयो र जानकारी गराइसकेपछि अब तपाईँहरूले आफ्नो पद समय त संविधान लेख्न भनेर जानुभएको एक वर्ष पनि पुगेको छैन, अब यहाँ चाहिँ नि फिर्ता बोलाउने जे जस्तो निर्णय गरे तापनि
जे होस्, पार्टीले फिर्ता बोलाइसकेपछि अथवा बोलाउने भएपछि तपाईँहरूले अर्को पार्टी खोल्नुभयो।
अर्को पार्टी हामीले के भन्यौँ भने हामीले पार्टी छोड्दैनौँ, अरू पार्टी खोल्ने होइन, तर चाहिँ हामीलाई सके 4 वर्षको लागि गएको 4 वर्षको लागि बस्न दिन पर्यो, अन्यथा 2 वर्षसम्म संविधान लेखेर नभ्याइन्जेलसम्म त बस्न दिन पर्यो भनेर हामीले आग्रह गऱ्यौँ। तर उहाँहरूले मान्नु भएन, तुरुन्तै फिर्ता हुनुपर्छ भन्नुभयो। र अब साथीहरूको सल्लाह अनुसार नै केही साथीहरू जो हाम्रो पक्षमा हुनुहुन्थ्यो केन्द्रीय समितिमा, उहाँहरूसँग सल्लाह गरेर नयाँ पार्टी खोल्नेतिर लाग्यौँ भन्नु पर्यो।
अहिले त तपाईँले त्यो नयाँ पार्टी खोलेको पार्टीको अस्तित्व पनि छैन। तपाईँ अहिले धेरै राजनीतिक उतार चढाव पार गर्दै गर्दै जनता समाजवादी पार्टी नेपालको चाहिँ अहिले केन्द्रीय कार्यकारिणी सदस्य हुनुहुन्छ।
छैन। हजुर।
मैले समग्रमा भन्न खोजेको जस्तो नेपालको राजनीति तपाईँ आफै पनि होइन जुन उद्देश्यले चाहिँ लाग्नुभएको थियो, राजनीतिमा लाग्नु भएको थियो, समग्र देशको राजनीति कतातिर उन्मुख छ, तपाईँले देखेको सपनातर्फै उन्मुख छ अथवा तपाईँ आफै पनि त्यसतर्फ उन्मुख हुनुहुन्छ कि तपाईँ आफै पनि विचलित भइसक्नुभयो?
यो यस्तो छ, अब नेपाल मगर सङ्घ भयो, आदिवासी जनजाति महासङ्घ भयो, त्यसपछि राजनीतिक रूपमा राष्ट्रिय जनमुक्ति पार्टी भयो। यहाँ हामीले उठाएको चाहे सामाजिक संस्थाबाट होस् चाहे राजनीतिक दृष्टिकोणले होस्, हामीले उठाएको मुद्दा के हो भन्दाखेरि पहिचान र अधिकारको मुद्दा हामीले उठाउँदै आएका हौँ। जनमुक्ति पार्टीले पनि सुरुदेखि यही मुद्दा उठाउँदै आएको र हुँदाहुँदै अब अहिले चाहिँ हामी अब दुई तिनवटा दल फेऱ्यौँ हामीले पनि। अब यो हामीले चाहिँ नि दुई तिनवटा दल फेरिए पनि पहिचान र अधिकारको मुद्दा जहाँ छ त्यो लाइन अहिलेसम्म हामीले छोडेका छैनौँ।
छोड्नु भएको छैन।
र यो जनता समाजवादी पार्टी नेपालले पनि पहिचान र अधिकारको मुद्दालाई जोडतोडका साथ उठाइराखेको छ। 10+1 को जुन राज्य पुनर्संरचनाको अवधारणा छ त्यसलाई पनि उठाइराखेको छ। समानुपातिक चाहिँ यो निर्वाचन प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली भन्ने जनता समाजवादी पार्टीले उठाइराखेको छ। यो सबै मुद्दा हिजो जनमुक्ति पार्टीले जे उठाएको छ त्यो सबै मुद्दा यो जनता समाजवादी पार्टीमा छ। तर हामीले अब के रह्यो त भन्दाखेरि जनमुक्ति पार्टीले जनतालाई बुझाउन सकेन अथवा के कारणले हो त्यो चाहिँ अलि माथि जान सकिरहेको अवस्था छैन। मुद्दा त राम्रो उठायो तर चाहिँ नि त्यो अहिले सफल हुन सकिरहेको छैन। त्यसो भएको हुनाले अब सफल हुनको लागि अलिक फराकिलो ढङ्गबाट जाउँ, अलि चाहिँ नि मधेस पहाडी हिमाल सबैलाई जोडेको एउटा राष्ट्रिय स्तरमा चाहिँ नि राष्ट्रिय पार्टी भएको पार्टीमा आबद्ध हौँ भन्ने क्रममा हामी चाहिँ जनता समाजवादी पार्टीमा आइपुगेका हौँ।
त्यसो त जनता समाजवादी पार्टी पनि हिमाल पहाडसम्म त पुग्न सकेको छैन, यो पनि तराईमै खुम्चिएको अवस्था हो।
अहिले तराईमा मात्रै जुन मधेस प्रदेश भन्नेमा खुम्चिराखेको थियो र अहिले स्थानीय तहको जुन निर्वाचन भयो अहिले हिमालसम्म पुगेको छ। जस्तो सोलुखम्बुमा हाम्रो पार्टीले जितेको छ, त्यसपछि गएर त्यो ओखलढुङ्गामा त अब शेर्पा अध्यक्ष नै हुनुहुन्छ हाम्रो पार्टीबाट, शेर्पाहरूले जितेको छ, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, सदस्यहरू, त्यस्तै राई लिम्बूहरू 2 नम्बर प्रदेशमा धेरै आउनु भएको छ। बिस्तारै बिस्तारै पूर्वबाट सल्किँदै सल्किँदै आएको छ। अहिले गण्डकी प्रदेशमा पनि धेरै ठाउँमा हामीले जित्ने सम्भावना थियो स्थानीय तहमा, तर बिचमा अलिकति पार्टीभित्र खटपट पर्यो र हाम्रो चाहिँ नि डाक्टर बाबुराम भट्टराईज्यूहरू छुट्टिएर नेसपा बनाउनु भयो, नेपाल समाजवादी पार्टी बनाउनु भयो उहाँहरूले। त्यसले गर्दाखेरि हामीलाई ठुलो क्षति भयो गण्डकीमा, हाम्रो रिजल्ट चाहिँ त्यति राम्रो आएन र यसरी बिस्तारै बिस्तारै पहाडी हिमालतिर सर्दैछ। तर के हो त भन्दाखेरि मधेसमा अब पहिचान अधिकार भनिसकेपछि हाम्रो पहिचानको आधारमा नामाकरण हुनु पर्यो, अनि त्यसपछि त्यही आधारमा सबै जाति समुदाय वर्गले चाहिँ अधिकार पाउनु पर्यो भन्ने हाम्रो बनायो। त्यो चाहिँ नि हाम्रो जनता समाजवादी पार्टीको नेतृत्वमा अब मधेसमा अब चाहिँ आफ्नो पहिचान स्थापित गरेको छ अहिले जनता समाजवादी पार्टीले। किन भन्दाखेरि आफ्नो पहिचानको आधारमा नाम राख्न सफल भयो उनीहरू। जस्तो मधेस प्रदेश चाहिन्छ भनेर मधेसका जनताको जुन भावना थियो त्यही भावना अनुसारको मधेस प्रदेश उनीहरूले राख्न सफल भयो। त्यसपछि अधिकार पनि हामीले पाउनुपर्छ भन्दै आउनुभएको थियो। अब जनता समाजवादी पार्टीकै नेता लालबाबु राउत लगायत उहाँको टिम, मुख्यमन्त्री उहाँ लगायतको सरकार नै जनता समाजवादी पार्टीले बनाएर अधिकार दिन पनि सफल भएको छ। त्यसकारण हामीले त्यो के चाहन्छौँ भन्दाखेरि त्यो मधेसमा मात्रै सीमित नभएर सातवटै प्रदेशमा जानुपर्छ भन्ने हाम्रो मूल धारणा त्यो हो। अर्को कुरा अहिले चाहिँ तपाईँको जुन नामाकरण भएको छ सातवटा प्रदेशमा, पहिला सुरु त सातवटा प्रदेश भनेको सङ्घीयता नै होइन, हाम्रो भनाइ सङ्घीयता नै होइन। दोस्रो कुरा यदि सङ्घीयता हो भने त्यही पहिचानमा नामाकरण पहिचानको आधारमा राखिनुपर्छ भन्ने हाम्रो धारणा। तर यो चाहिँ हिजोको गण्डकी अञ्चल भने जस्तै गण्डकी प्रदेश, नारायणी अञ्चल भने जस्तै नारायणी प्रदेश, बागमती अञ्चल भने जस्तै बागमती प्रदेश। यो त होइन हामीले सङ्घीयतामा खोजेको त। हामीले त पहिचानमा आधारित मगरात, लिम्बुवान, खमुवान, तमुवान, थरुहट, नेवा, अब चाहिँ नि तामासालिङ यस्तो खोजेको हो हामीले। त्यसकारण यो अझै पनि प्राप्त भएको छैन र यो संविधान अधुरो र अपुरो छ, यसलाई संशोधन गर्नुपर्छ भनेर हामीले आन्दोलन, आफ्नो आन्दोलन पनि जारी गरेका छौँ, जारी राखेका छौँ।
यस सन्दर्भमा पहिचानकै राजनीतिको सन्दर्भमा अब मधेसीहरूमा चेतना जागरण आए, मधेस आन्दोलन नै भयो, त्यसरी गर्दाखेरिमा मधेस प्रदेश प्राप्त भएको छ, उहाँहरू त्यसरी सक्षम हुनुभएको छ। विशेष गरी अर्को क्लस्टर छ जनजाति क्लस्टर।
हजुर,
यो समुदायले चाहिँ पहिचान भन्ने कुरा अझै बुझिसकेको अवस्था छैन र पहिचान प्राप्त गर्न सक्ने अझै पनि राम्रो एउटा क्लियर रोडम्याप बनिसकेको अवस्था छैन। तपाईँहरू जस्तो आदिवासी जनजाति अभियन्ताहरू चाहिँ को चाहिँ फेलियर हो भन्न मिल्छ मिल्दैन?
फेलियर नै त होइन, किन भन्दाखेरि आफ्नो आन्दोलन पनि जारी छ, त्यसलाई फेलियर भन्न मिल्दैन। तर के रह्यो भने आदिवासी जनजाति महासङ्घको नेतृत्वमा बस्ने जो नेताहरू आए छन् त्यो दलीय आधारमा आउनुभयो उहाँहरू। कुनै एउटा स्वतन्त्र सामाजिक रूपमा काम गरेको एउटा व्यक्तित्वहरू आउनुपर्ने ठाउँमा त्यहाँ दलबाट, दलको इसारामा अनि चाहिँ आदिवासी जनजातिका नेताहरू आए। अब उहाँहरूले यसो आदिवासी जनजातिले अधिकारको कुरा गर्दाखेरि आन्दोलन गरे जस्तो पनि गर्ने, अगाडि बढे जस्तो पनि गर्ने, त्यसपछि त्यो यदि त्यो उहाँहरूलाई सरकारको तर्फबाट केही गुलियो कुरा उहाँहरूलाई चाहिँ नि बाँड्यो अथवा दियो भने उहाँहरू ठ्याक्कै आन्दोलन छोडेर पछाडि पनि हट्ने, यस्तो किसिमको दोहोरो नीति लिएर उहाँहरूले जुन नेतृत्व बस्नुभयो त्यसले गर्दाखेरि यो आदिवासीको आन्दोलन अगाडि बढ्न सकेन। जस्तो थरुहट आन्दोलन, थारू, अब थारूले कैयौँले बलिदान दिए, त्यसपछि अहिले चाहिँ नि थरुहट भनेपछि सारा विश्वले चिन्दछ। मधेस आन्दोलन भनेपछि उनीहरूले चाहिँ नि बलिदानी दिए, पसिना बगाए, अधिकार पनि प्राप्त गरे, सारा संसारले चिन्दछ। तर आदिवासीको नेतृत्वमा कमजोरी आएको कारणले गर्दाखेरि अब यो जनजातिको आन्दोलन अगाडि बढ्न सकेन र एकजनाले पनि बलिदानी पनि दिन सकेन। त्यसकारण चाहिँ नि आदिवासी आन्दोलन पनि अहिले अधुरो छ, जारी नै छ। र आदिवासी जनजाति आन्दोलनमा सबै जुनसुकै राजनीतिक दलमा आबद्ध किन नहोस्, सबै चाहिँ नि मिलेर पहिला सुरु आन्दोलनमा चाहिँ जानुपर्छ, तब मात्रै हामीले अधिकार र पहिचान पाउँछौँ भन्ने मलाई लाग्छ।
अब यसो गरौँ, मङ्सिर 4 गते संसदीय निर्वाचन पनि हुँदैछ, तपाईँहरूको पार्टी कसरी लाग्दै हुनुहुन्छ?
हजुर, हाम्रो पार्टीले अहिले के गरेछ भने अब देशभरि नै भनौँ 7वटै प्रदेशमा अब उम्मेदवारहरूको नाम अहिले चाहिँ प्रत्यक्षमा को को उठ्ने, समानुपातिकमा को को उठ्ने भन्ने सबै नामावली सङ्कलन गरेर अब केन्द्रमा पठाएको छ सबै जिल्ला प्रदेशबाट। अब केन्द्रको बैठक अब छिटो नै हुँदैछ, यो चाहिँ नि 1 गतेभित्रमा अब हाम्रो कार्यकारिणी समितिको बैठक बस्छ, त्यसले फाइनल गरेर पहिला समानुपातिक नामावली बुझाउँछौँ र त्यसपछि अब अरू प्रत्यक्षको लागि पनि हामीले तयारी गर्छौँ। निर्वाचन आयोगले त आफ्नो चाहिँ नि बुझाइसकेको अवस्था छ होइन, अब आफ्नो चाहिँ नि घोषणा गरिसकेर कार्यक्रम अगाडि बढाइराखेको छ। हाम्रो पार्टीले अहिले चाहिँ नि सङ्गठन निर्माण गर्ने र अब त्यसपछि पुनर्गठनहरू गर्ने, पार्टीभित्र अलिकति खटपट भएको हुनाले यसलाई सफा गर्ने, सङ्गठन निर्माण गर्ने र योग्य मान्छेलाई उम्मेदवार बनाउने र चाहिँ सम्भव भएसम्म अब हामीले देशैभर नै उम्मेदवारी दिने, 77 जिल्लामा उम्मेदवारी दिने तयारीमा हामी जुटेका छौँ अहिले।
पार्टी टुट्ने फुट्ने भइराखेको छ। तपाईँहरूको जनता समाजवादी पार्टी नेपाल, उता बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टी, यो जनतालाई कुन पार्टी कसको के कुन नेता भन्ने पनि कन्फ्युजन छ। यस्तो सन्दर्भमा तपाईँहरू के सफल हुनुहोला?
यो अहिले के कित्ता काट भएको छ भने बाबुराम भट्टराईले बाहिर हेर्दाखेरि आदिवासी जनजातिको, मधेसीको, मुस्लिमको, दलितको धेरै कुराहरू भाषण गर्दै कुरा उठाउँदै आउनुभयो, तर भित्री मनसाय हेर्दाखेरि उहाँले आखिरीमा खस आर्यलाई नै उनले काखी च्याप्ने, खस आर्यले नै अगाडि जानुपर्ने, सके आफै मात्रै जानुपर्ने, आफ्नो परिवार जानुपर्ने, त्यसपछि भएन भने आफ्नै खस आर्यलाई मात्रै लैजाने,
हो, तल्लो तहमा त अझै पनि बाबुराम भट्टराईको पार्टी भन्ने छ,
त्यसो भएको हुनाले अब अहिले
तपाईँहरू गुमराहमा पर्ने अवस्था देखियो।
गुमराहमा होइन, अहिले चाहिँ हाम्रो किता क्लियर भएको छ। हाम्रो बाबुरामजीले पहिचान, जस्तो माओवादीले पहिला पहिचान र अधिकारको कुरा उठायो, अब चाहिँ नि अहिले पछि आएर प्रचण्डले छोड्यो, त्यसपछि बाबुरामले फेरि त्यो छोडेको मुद्दालाई उठाउँछु भनेर केही भ्रममा पार्यो हाम्रो साथीहरूलाई एकीकरण गरेपछि, र अहिले अन्ततोगत्वा त्यो मुद्दालाई छोडेर फेरि बिस्तारै बिस्तारै माओवादीतिर सोझिनु भयो। त्यसकारण हामी आदिवासी जनजातिहरू, मधेसका साथीहरू, महिलाहरू, दलितहरू, अनि चाहिँ नि अब ओबिसिटीहरू होइन, ओबिसीहरू सारा चाहिँ नि जो चाहिँ नि पहिचानको कुरा उठाइराखेको छ, यिनीहरू बिस्तारै बिस्तारै सङ्गठित भएर अगाडि आएको अवस्था छ। र अहिले सङ्गठन पनि हाम्रो जति बाबुराम हुँदाखेरि सङ्गठन थियो त्योभन्दा बढ्दै गएको अवस्था छ अहिले। त्यसकारण हामी
पूर्व जनता समाजवादी पार्टी हुँदाखेरिमा जस्तो डाक्टर बाबुराम भट्टराईले सबै समुदायको चाहिँ मुद्दा उठाउँथे होइन।
हजुर
अहिले त ट्याक्कै तपाईँहरू मधेसी र जनजाति एकतिर, खस आर्यहरू एकतिर जस्तो देखियो। तपाईँहरूले मधेसी जनजातिको मात्रै कुरा गर्दाखेरिमा तपाईँहरूलाई फेरि खस आर्यको पनि त मत त चाहिन्छ होला नि।
अनि खस आर्य नभएको होइन, हाम्रो पार्टीमा खस आर्य पनि धेरै नेताहरू छन्। बाबुराम गयो भन्दैमा सबै खस आर्य बाबुरामको पछि लाएर गयो भन्ने त होइन। हाम्रो जिल्लामा पनि छ, प्रदेशमा पनि छ, सबै प्रदेशमा, सबै चाहिँ केन्द्रमा पनि छन् खस आर्यहरू, प्रशस्तै छन् हाम्रो नेताहरू। अब युवराज कार्कीहरू, अब हाम्रो चाहिँ नि बस्नेतहरू, हाम्रो चाहिँ नि पौडेलहरू, थुप्रै नेताहरू हामीसँग हुनुहुन्छ। त्यसकारण हामीले चाहिँ नि सबै क्लस्टरमा भएका सबै समुदायको कुरा, अधिकार पहिचानको कुरा उठाएका छौँ। आदिवासीको पहिचान, मधेसको पहिचान मात्र नभइकन खस आर्यको पनि पहिचान हुनुपर्छ। खस आर्यले पनि अधिकारबाट वञ्चित भएका खस आर्यहरू पनि छन्, तिनले पनि अधिकार पाउनुपर्छ भनेर हामीले त समानुपातिक समावेशी सिद्धान्तलाई अङ्गीकार गरेर आएका छौँ नि। त्यसो भएको हुनाले पनि हामीले कसैलाई काख कसैलाई पाख गरेका छैनौँ। जस्तो कति
मङ्सिर 4 को निर्वाचनमा कति सिट जित्ने आकलन छ यहाँहरूको?
हामीले प्रत्यक्षमा हाम्रो भनाइ के हो भन्दाखेरि 25 सिट हामीले प्रत्यक्षमा जित्छौँ। समानुपातिक समेत गर्दाखेरि लगभग 40 सिटको हाराहारीमा जनता समाजवादी पार्टीले जित्छ। किन भन्दाखेरि स्थानीय तहको निर्वाचन अस्ति भर्खरै सकिएको छ। त्यो रिजल्टले के देखाएको छ भन्दाखेरि अब चाहिँ नि जति पनि जनप्रतिनिधि, स्थानीय तहको जनप्रतिनिधिले को सङ्ख्याले पनि बढी देखाउँछ। दोस्रो कुरो, अब 3 लाखको हाराहारीमा हाम्रो मत थियो स्थानीय तहमा 74 सालमा, अहिले आएर झन्डै 6 लाखको हाराहारीमा हाम्रो चाहिँ नि मत खसेको छ।
ए
त्यो आधारमाबाट पनि हामी अगाडि छौँ र हामीले चाहिँ नि अब धेरै ठाउँमा आफ्नो सिट ल्याउन सक्छौँ भन्नेमा हामी विश्वस्त छौँ भनौँ।
ती मत अहिलेको निर्वाचनमा पनि सुरक्षित नै हुन्छन्। ती जसले स्थानीय तहको निर्वाचनमा तपाईँहरूलाई भोट हाले तिनले अहिले पनि हाल्छन् भन्ने ग्यारेन्टी त छैन होला।
ग्यारेन्टी त छैन, तर यो कुरा त मधेसमा पसेपछि थाहा हुन्छ। धेरै मत आउने नै मधेसबाट हो। हाम्रो अहिलेसम्म हाम्रो बेस भनेको मधेस नै हो। त्यसपछि बल्ल 1 नम्बर प्रदेश भएको छ अहिले, अनि त्यो सल्किँदै सकिँदै अहिले 5 नम्बर प्रदेश पनि बलियो भएको छ। अब त्यसपछि गएर तपाईँको सुदूरपश्चिम कर्णालीमा पनि राम्रै छ होइन। त्यसो भएको हुनाले हाम्रो थारू नेताहरू पनि छन्। अब चाहिँ थारूहरूले पनि आफ्नो सङ्गठन राम्रै निर्माण गरिराखेको अवस्था छ। त्यो हिसाबले पनि हाम्रो मत त्योभन्दा त्यतिकै रहने होइन, त्योभन्दा अझै बढ्छ, धेरै नै अगाडि बढ्छ। हाम्रो संसदीय निर्वाचनमा चाहिँ धेरै मत खस्छ, विश्वस्त छ बढ्नेमा, किनभने त्यो सबै क्रियाकलापले देखाउँछ, अहिलेको सङ्गठनले गर्छ, सङ्गठन निर्माण राम्रोसँग भएको छ अहिले।
बढ्नेमा चाहिँ विश्वस्त हुनुहुन्छ। अब समग्र अब देशको राजनीतिलाई केलाउँदाखेरिमा
हजुर,
खालि अब एक दुई सिट जित्ने अनि संसदको सेवा सुविधा लिने मात्रै जस्तो राजनीति भइरहेको छ। एकदमै तपाईँ सुरुमा राजनीतिमा जसरी लाग्नुभयो, जे उद्देश्यले लाग्नुभयो, त्योतर्फ त देशको राजनीति उन्मुख भएको देखिँदैन। कहिलेकाहीँ तपाईँलाई निराशा हुँदैन?
होइन, निराशा हुनु पर्दैन। किन पर्दैन भन्दाखेरि राजनीति भनेको एउटा खेल हो होइन। चाहे कतिले यसलाई फोहोरी खेल पनि भनेका छन्, वास्तवमा यो फोहोरी खेल चाहिँ होइन। खेल्न जान्यो भने यो चाहिँ एकदम राम्रो खेल हो, खेल्न जानेन भने फोहोरी पनि हुनसक्छ। अब पराजय पनि भोग्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले अहिले चाहिँ राजनीतिमा हेर्न पर्ने कुरा के हो त भन्दाखेरि रिजल्ट हो। जसले गुड रिजल्ट ल्यायो, जसले गोल गर्यो, उसैको विजय हुन्छ।
चुनाव जित्ने, संसद बन्ने, संसदको सेवा सुविधा लिने मात्रै त होइन नि तपाईँहरूको मकसद त, होइन?
होइन, त्यो
त्यो त गौणका कुरा भए, तफसिलको कुरा भए। मूल मकसद चाहिँ जे थियो त्यो त उन्मुक्त।
मूल त होइन। यो अहिलेको संविधानले पनि नेपालको संविधान 2072 ले केही पनि दिएन, यो भित्र हाम्रो अधिकार केही पनि छैन भन्नु हुँदैन। यसमा केही कुराहरू छन्, जस्तो सङ्घीयताको कुरा छ, भाषाको कुरा छ, धर्मनिरपेक्षको कुरा छ, अनि चाहिँ नि मौलिक हकको कुरा छ, यो सबै यो संविधानमा आएको छ। त्यसैलाई टेकेर हामीले संविधान संशोधन गर्नुपर्छ भनेर हामी चाहिँ नि भनिरहेका छौँ। अर्को कुरा पहिचान र अधिकारको कुरा त्यहाँ अलिकति कमी भयो, त्यो थपिनुपर्छ, संशोधन हुनुपर्छ भनेर त्यो मुद्दा पनि हामीले सँगसँगै लिएर गएका छौँ। र अर्को कुरा के हो त भन्दाखेरि संसदीय निर्वाचन प्रणालीमा सबैले हेर्ने अङ्कलाई हेर्छ, जसले अङ्क ल्यायो त्यसैले बढी अङ्क ल्यायो त्यसैले सरकार बनाउने हो। त्यसो भएको हुनाले अङ्क नै नल्याउने ठाउँमा, जहिले पनि पराजय भोग्ने ठाउँमा हामी अल्झिएर आफ्नो समय खेर फाल्नु हुँदैन। त्यसको लागि हामीले त सरकारमा पनि टेक्ने, बाहिर सडकमा पनि आन्दोलन गर्ने, आफ्नो पहिचान र अधिकारको मुद्दामा पनि लड्ने भिड्ने, यो सबै हतियारहरू प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसो भएको हुनाले अहिले हामीले एकातिर नेपालमा जम्मा 6वटा राष्ट्रिय पार्टीहरू छन् अहिलेसम्म। 6वटा पार्टीमा जनता समाजवादी पार्टी नेपाल भनेको चौथो स्थानमा छ र अहिले हाम्रो त्यो चौथो स्थान भन्दा सके त तेस्रो नम्बरमा उक्लिने सम्भावना पनि छ। यदि सकेन भने पनि चौथो स्थानबाट हामी तल झर्दैनौँ। र हाम्रो चाहिँ जति पनि नयाँ अहिले आएको छ साथीहरू, चौथो स्थानभन्दा पछिका दुई तिनवटा पार्टी बनाएको छ, उहाँहरू बरु अब चाहिँ नि राष्ट्रिय पार्टीमा नआउनु पनि सक्छ, तर जनता समाजवादी पार्टीको त्यस्तो स्थिति छैन। त्यसकारण फेरि एकातिर अधिकार र पहिचानको मुद्दा पनि छँदैछन्, लडभिडमा पनि आन्दोलनमा पनि हिँडिराखेकै छ। अब अर्को कुरा अङ्क ल्याउने सन्दर्भमा पनि, अब चाहिँ नि रिजल्ट ल्याउने सन्दर्भमा पनि प्रगति गर्दै स्थानीय तहदेखि लिएर अब सबै ठाउँमा चाहिँ नि प्रगति हुन्छ र भइराखेको छ भन्ने रिजल्टले पनि देखाइराखेको छ। त्यसो भएको हुनाले अब हामीले अब लाइन छोड्यो, अब हाम्रो मुद्दा छोड्यो, अब स्वार्थको लागि मात्रै लाग्यो भन्न चाहिँ मिल्दैन जनता समाजवादी पार्टीलाई। किन भन्दाखेरि यसले त सबै नेताहरूलाई हिमाल पहाड तराईसम्म गरेको छैन। अहिले बाबुराम भट्टराईजी डाक्टर साहब जुन जानुभयो, उहाँले त मधेसको त एकजना पनि लिएर जान सक्नु भएन नि, पहाडमा पनि खस आर्य मात्रै लिएर जानुभयो नि उहाँले त। त्यसो भएको हुनाले हाम्रो पार्टीमा कोही मिसिँदैमा कोही छुट्टिँदैमा अब चाहिँ नि घट्दै घट्दै गएको भन्ने आउँदैन। रिजल्टले चाहिँ नि बढ्दै बढ्दै गइरहेको सङ्गठनले पनि देखाउँछ र रिजल्टले पनि देखाइरहेको छ भनौँ।
तथ्यहरूले, तथ्याङ्कहरूले चाहिँ तपाईँको पार्टी अगाडि
अगाडि नै बढी
अग्रगमनतर्फै चाहिँ छ।
अग्रगमनतर्फ बढिरहेको छ भन्ने लाग्छ।
ठिक छ, अब लगभग हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
हजुर
अब अन्तिमतर्फ तपाईँलाई केही तितो लाग्ने प्रश्न गर्न चाहन्छु।
हजुर हजुर,
यसमा म सरी चाहन्छु।
होइन केही छैन।
तपाईँलाई एक खालको एउटा चाहिँ एक खालको वर्गले, एक खालको चाहिँ भनौँ न राजनीतिक व्यक्तित्वहरूले नै खासै राम्रोसँग लिँदैनन् नि।
अब नलिनुको यथार्थ बुझ्नुपर्छ कि अब मान्छेलाई व्यक्तिगत रूपमा को मनपर्छ को मन पर्दैन भन्दा पनि ऊ कुन लाइनमा गइरहेको छ
जुन पार्टीबाट संसद खायो अनि त्यही पार्टीलाई थुकेर हिँड्यो अथवा घात गर्यो, यो चाहिँ उहाँहरूको विश्लेषण हुन्छ।
विश्लेषण छ। उहाँहरूले चार्ज लगाइराख्नु भएको छ म प्रति भनौँ न।
यसलाई तपाईँले गलत रूपमा बुझ्न पनि हुँदैन, प्रश्न पार्ने।
मैले होइन मैले चाहिँ के हो भन्नुहुन्छ भने जुन पार्टीले मलाई अब सांसद बनायो, जुन पार्टीले मलाई संविधान सभाको सदस्य बनायो, त्यो पार्टीलाई छोडेर हिँड्ने, त्यो पार्टीसँग सल्लाह नगरेर हिँड्ने त म पनि एउटा अबुझ व्यक्ति त होइन नि, होइन। अब चाहिँ नि हामीलाई चाहिँ नि के हो त भन्दाखेरि 4 वर्षको लागि अब चाहिँ निर्वाचित गरेर पठायो होइन, जनताले भोट दिएर पठायो, पार्टीले पनि त्यही आधारमा हामीलाई पठायो। र हाम्रो भनाइ के हो भन्दाखेरि पार्टीले सांसद बनाएर पठायो, यदि उहाँहरूभन्दा अरू योग्य मान्छेलाई पठाउँ भन्ने लाग्छ भने पार्टीभित्र बहुमतले को बैठक राखेर, किनभने म पनि उपाध्यक्ष हुँ त्यो पार्टीको, एउटा कुनै पार्टीमा उपाध्यक्ष थिएँ, वरिष्ठ उपाध्यक्ष,
ठ्याक्कै कारण भनेको तपाईँहरूलाई फिर्ता बोलाएको थियो पार्टीले।
फिर्ता फिर्ता बोलायो र संविधान लेख्न सुरु नहुँदै फिर्ता बोलाउनु भयो।
ए
त्यसो भएको हुनाले अब हामीलाई मौका नै नदिइकन ल बिचैमा बोलाउनु परे पनि अलिकति संविधान त यसो कलम समातेर त लेख्ने अवस्थामा पुग्नु पऱ्यो नि, कलममै नसमात्दै वर्ष दिन नपुग्दै फिर्ता बोलाउनु भयो के। र यो पनि के हो त भन्दाखेरि विशेष गरेर नेतृत्वमा बस्नेको एउटा चाहिँ नि इच्छा अनुसार होइन, एउटा चाहिँ उनको इन्ट्रेस्टमा चाहिँ नि जबरजस्ती साथीहरूलाई अब निर्णय गराएर अनि घर घर गएर सही गराएर अब चाहिँ लुकीचोरी ढङ्गबाट त्यो गर्यो क्या।
जे यथार्थ जे हो त्यो मात्रै बोल्दिनँ, किनभने यो समग्र सबै देशैभरि हेर्ने टेलिभिजन हो।
त्यसो भएको हुनाले अब हामीले नयाँ दल खोल्यौँ। नयाँ दल खोलिसकेकन पनि अब हामीले उहाँहरूले वार्ता समिति गठन गर्नुभयो, डिएन थापा र मानध्वज बोलनको नेतृत्वमा उहाँहरू आउनुभयो, हामी फिर्ता आउँछौँ, पार्टीमा फिर्ता आउँछौँ, तर हामीलाई बस्ने वातावरण बनाइदिनु पऱ्यो नि। त्यो वातावरणै बनाउनुहुन्छ भने आजको भोलि नै आउन तयार छौँ, अन्यथा कसैको व्यक्तिगत चाहिँ नि लहटबाट हामी चाहिँ फिर्ता आउँदैनौँ भनेर मैले प्रष्टै भनेको हुँ त्यो बेलामा।
ए
त्यसो भएको हुनाले अब पार्टीभित्र पैसा चाहियो भने सुरुमै भन्न पर्थ्यो हामीलाई, संविधान सभामा पठाउनुभन्दा अगाडि नै पैसा चाहिन्छ, यो पद चाहिँ बेच्ने हो, तपाईँले पैसा दिए जानुहोस्, नदिए नजानुहोस् भन्न पर्ने थियो। गएर वर्ष दिन नपुग्दैमा ल पार्टीलाई पैसा चाहियो, पद त बेच्न पर्यो, फिर्ता आउनु पर्यो तपाईँ भन्दाखेरि जायज छ कि छैन यो तपाईँ सबै आम नेपाली जनताले बुझ्ने कुरा हो नि। त्यसो भएपछि बाध्यात्मक परिस्थितिमा हामीले खोल्यौँ र पछि हामी आउँछौँ, फर्केर आउँछौँ भन्दा पनि त्यो वातावरण उहाँहरूले दिनु भएन।
ए पार्टी खोलिसकेपछि पनि
उहाँहरूले त आउँछौँ भने हामीले, अनि यो चाहिँ नि कुचोले गर्ने काम हावाले गर्यो, शिवलाल थापा र सीमा कुमारी विक सभासदहरू गएको ठिक छ, अब चाहिँ नि अब यिनीहरूको पछि लाग्नु हुन्न, यिनीहरूलाई फिर्ता पनि ल्याउनु हुन्न भन्नेतिर जानुभयो उहाँहरू। अब त्यसकारण त्यस्तो किसिमको एउटा पार्टीले होइन, एउटा हामी त निर्वाचित वरिष्ठ उपाध्यक्ष हो म त, यो
ए त्यहाँबाट तपाईँहरूको बाटो छुट्टियो।
चौथो महाधिवेशनबाटै कावासती यो नवलपुरबाट निर्वाचित वरिष्ठ उपाध्यक्ष हो म। 5जना उपाध्यक्षमा सबैभन्दा बढी मत ल्याएर वरिष्ठ उपाध्यक्ष भएको, एमएस पछिको वरिष्ठ उपाध्यक्ष एमएस थापा हाम्रो जनमुक्तिकै कुरा गरौँ न, डाइरेक्ट लुकीचोरी कुरा त भएन। त्यस्तो भएपछि त मलाई नै खबर नगरिकन, हामीसँग सल्लाह नगरिकन एकदम चाहिँ नि एकदम लुकीचोरी ढङ्ग तरिकाबाट मिटिङ राखेर अनि चाहिँ नि साथीहरूलाई एकदम भ्रम पारेर यस्तो कुराहरू ल्याइसकेपछि आइसकेपछि अब फेरि हामीलाई हटाउनुको लागि हामीसँग सल्लाह गरेर गरे पनि हुन्थ्यो। अब छुट्टै चाहिँ नि गोप्य ढङ्गबाट कागजपत्रहरू तयार गरेर भोलि पेस गर्न छ, आज जस्तो मात्रै बेलुका मात्रै हामीले थाहा पाएका हौँ। र यही त्यस्तो परिस्थितिमा बाध्यात्मक ऊ चाहिँ नि आयो र त्यो हामीले खोलिहाल्यौँ। खोलेर पनि केही बिग्रिएको छैन, ल हामी आउँछौँ पनि भनेकै हो हामीले उहाँहरूले। अब उहाँहरूलाई तर उहाँहरूले ल्याउन चाहनु भएन।
ठिक छ। अब जस्तो हुन त तपाईँहरूको एक हिसाबले बाटो छुट्टिसकेको अवस्था छ, तर पनि सम्भावनाको खेल नै भनौँ न, होइन?
सम्भावनाको खेल
First impression is the last impression भन्छ। के छ सम्भावना? अब फेरि पुरानै पार्टीतिर चाहिँ तपाईँको जाने सम्भावना पनि हुनसक्छ, के छ यसबारेमा?
होइन, यता जाने उता जाने भन्नुभन्दा पनि एकै ठाउँमा बस्नुपर्ने स्थिति आएको छ अहिले। जस्तो तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसन भयो, राष्ट्रिय जनमुक्ति पार्टी भयो, जनता समाजवादी पार्टी भयो, लगायतका जति पनि जसले पहिचान र अधिकार खोजिराखेको छ, पहिचान र अधिकारको मुद्दा उठाएको छ, यो पार्टी एक ठाउँमा बस्नुपर्छ। यो पार्टी एक ठाउँमा बसेपछि मात्रै हाम्रो पहिचान र अधिकार सुनिश्चित हुन्छ। तर हामी छरिएर बाँडिएर यता अलिकति अर्को अलिकति झन्डै झन्डै बनायो भने त न हामी राष्ट्रिय पार्टी बन्छौँ, न आफ्नो उसमा मूल उसमा पुग्न सक्छौँ। त्यसो भएको हुनाले हामी एक ठाउँमा बस्ने वातावरण तयार गरौँ भनेर जनता समाजवादी पार्टीले वार्ता समिति बनाएको छ र वार्ता समितिसँग राष्ट्रिय जनमुक्ति पार्टीको एक दुई पटक बसेको अवस्था पनि हो।
ए
त्यसो भएको हुनाले अब यो यसलाई ढिलो नगरिकन
सकिन्छ सबै पार्टी एकता गर्ने, नभए कार्यगत एकता भए पनि जानुपर्ने अवस्था।
कार्यगत एकता भए पनि मिलेर जान पर्यो नि, अधिकार त त्यसै आउँदैन नि, थोरै झन्डाले त ल्याउन सक्दैन। त्यसो भएर मिलेर जानुपर्छ, यसमा अन्यथा केही पनि छैन। म किन भन्दाखेरि राष्ट्रिय जनमुक्ति पार्टीको स्कुलिङबाट आएको हो, मेरो दिमाग र भित्री मनमा सबै त्यही छ, त्यही लाइनमा हिँडिरहेको छु कि म छोडेर यो अहिले डाक्टर साहब गएपछि पछि लागेर जानु पर्थ्यो म, होइन? तर म त्यस्तो छैन नि, जुन स्कुलिङबाट आयो, जुन बाटोबाट आयो, म त्यही बाटोमा हिँडिराखेको छु भन्ने मलाई लाग्छ कि अहिले पनि त्यही लाइनमा छु।
त्यही लाइनमा हुनुहुन्छ। ठिक छ, अन्त्यमा टेलिभिजनबाट आम दर्शकलाई भन्नुपर्ने केही कुरा छ भने छोटोमा राखिदिनु होला।
यसो छ, अहिले अरूभन्दा पनि जसले पहिचानको मुद्दा उठाएको छ, अधिकार खोजिराखेको छ, जसले अब सङ्घीयतालाई स्वीकारेको छ, समाजवाद र समृद्धिलाई चाहिँ अङ्गीकार गरेको छ, सुशासनको लागि आफ्नो सिद्धान्त बोकेर अगाडि आइराखेको छ, त्यो पार्टी भनेको अहिले राष्ट्रिय पार्टीहरूमध्ये जनता समाजवादी पार्टी नै हो। र त्यसकारण समग्र देशवासीलाई म के भन्न चाहन्छु यो बुद्ध दर्शन टेलिभिजन मार्फत भन्दाखेरि, अब मङ्सिर 4 गते फेरि चुनाव आउँदैछ। यो चुनावमा सङ्घीयता विरोधी, धर्मनिरपेक्षका विरोधी, भाषा मातृभाषाका विरोधीहरू यस्तो पार्टीहरूलाई भोट दिनु हुँदैन। अब हामीले एउटा सचेत नागरिकले, अब त धेरै नागरिक गाउँठाउँमा बसेका सबै नागरिकले अब टेलिभिजन हेरेका छन्, रेडियो सुनेका छन्, समाचारहरू मोबाइलमा आइरहेका छ। यो सबै हेरेर पनि जसरी एउटा काम गर्न सक्ने मान्छे भनेर स्वतन्त्र रूपमा बालेन शाह जस्तो, तपाईँको हर्क साङपाङ जस्तो धरानमा काठमाडौँमा बालेन शाह जस्तोलाई जितायो, त्यस्तो योग्य मान्छे छानेर जसले पहिचान अधिकारको लाइनमा हिँडेको छ त्यो मान्छेलाई भोट दिनुहोस् भनेर म तपाईँहरूको टेलिभिजन मार्फत भन्न चाहन्छु।
त्यो स्वतन्त्र होस् वा पार्टीको होस्।
पार्टी होस्, असल मान्छे, काम गर्न सक्ने र पहिचान र मुद्दा बोकेको चाहिँ नि नेतालाई जिताउनुहोस्, त्यही मेरो।
हुन्छ, यहाँलाई यो समय उपलब्ध गराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ।
हवस्, धन्यवाद। हाम्रो प्रेमध्वज गा भाइले अब हिजो पनि सँगै थियौँ र अहिले पनि अब सँगै बस्ने वातावरण करिब करिब अब टेलिभिजन मार्फत पनि तपाईँले प्रयास गरिरहनु भएको छ, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। र बुद्ध दर्शन टेलिभिजनले जुन आज यो मौका आफ्नो कुरा राख्ने मौका दिनुभयो त्यसको लागि म धन्यवाद दिँदै बिदा हुन्छु। हस्।
दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको विशेष अङ्कमा हामीले जनता समाजवादी पार्टी नेपालका केन्द्रीय कार्यकारिणी सदस्य तथा गण्डकी प्रदेश इन्चार्ज शिवलाल थापा मगरसँग कुराकानी गऱ्यौँ। उहाँ पूर्व सभासद पनि, संविधान सभाको पूर्व सभासद पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ उहाँ। म उहाँसँग कुराकानी गर्ने प्रयास गरेँ। उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै कार्यक्रमलाई मैले आज यहीँनिर बिट मार्न चाहन्छु। धन्यवाद, नमस्कार।